जापानमा फोहोर व्यवस्थापन यसरी गरिन्छ।
सही हो
यहाँ दृश्यमा तपाईहरुले मजाले हेर्न सक्नुहुन्छ। यहाँनिर एउटा ट्रक आएको छ र यो ट्रकमा पछाडिबाट केही मानिसहरूले त्यहाँ फोहोर हालेको देख्नुहुन्छ, जहाँ चाहिँ एकजना ड्राइभर र एकजना हेल्पर हुन्छ र दुईजनाले ट्रकको फोहोरहरू हुन्छ।
पहिला मेरै
हरेक हप्ताको हरेक बार चाहिँ कुन बार चाहिँ कुहिने फोहोर लिने, कुन बार चाहिँ बोतल क्यानहरू लिने, कुन बार चाहिँ अब रिसाइक्लिङ सामानहरू लिने, त्यो सबै एउटा सेड्युल हुन्छ। त्यही सेड्युल अनुसार त्यहाँका मान्छेहरूले चाहिँ त्यो वरिपरिका मान्छेले आफ्नो फोहोर राख्ने ठाउँमा राखिदिएका हुन्छन् र यो फोहोर लिनेमा नगरको गाडी आउँछ र यसले यसरी लिन्छ। र जापानका फोहोर लिने गाडीहरूमा त्यसैमा चाहिँ त्यो कटिङ गर्ने मेसिन हुन्छ र त्यहाँ हाल्ने बित्तिकै अटोमेटिक कट हुन्छ। यहाँ दृश्यमा देख्न सक्नुहुन्छ, यो चाहिँ रातिको समयमा गाडी आएको छ र मैले तपाईँहरूलाई भिडियो मार्फत सेयर गर्दैछु। र यहाँ चाहिँ एकदमै फोहोर म्यानेजमेन्टलाई एकदमै राम्रो तरिकाले म्यानेज गरिन्छ, जसले गर्दाखेरि एकदमै स्वच्छ सफा जापानलाई चाहिँ स्वच्छ सफा चाहिँ एकदमै बनाउनमा चाहिँ यो एउटा चाहिँ म्यानेजमेन्ट सिस्टम एकदमै राम्रो छ।
बनाएको मलाई यार फेरि एकचोटि भन त, मैले सुनिदिएको गरेर सुनिरहन्छु राति।
हाम्रो काठमाडौँतिर चाहिँ धेरै नै फोहोर हुन्छ, नगरपालिकाले जति गरे पनि नागरिकहरूबाट नहुने, कहिले नागरिकबाट हुँदा चाहिँ अब चाहिँ सम्बन्धित चाहिँ नगरबाट नहुने विभिन्न समस्याहरू छ।
त्यो आज यस्तो रक्सी खाएको भने यस्तो अम्ला देखेको थाहा बनाइ बनाइ कुरा गरे जस्तो।
तर जापानमा भने यसको एकदमै म्यानेजमेन्ट सर्भिस चाहिँ एकदमै राम्रो सिस्टम बनाएछ, जसले गर्दाखेरि जापान एकदमै सफा छ।
लाइराख्न लाइ।